सबै मलाई भनिदिनुस्, टेन्सनै साफ।
लभ you हमेसा चलचित्रको एउटा भनौँ न ड्रेस म्यान हो भिम श्रेष्ठ।
अहिलेसम्म कतिवटा गरेँ भन्दा पनि भयो 8-9 वर्ष भयो यो फिल्डमा काम गरेको। अब
के छ त अनि यो ड्रेसम्यानको भविष्य के छ यो चलचित्र लाइनबाट छ?
भविष्य त अब छ भन्नु पऱ्यो, अहिलेसम्म यहीबाटै धानिरहेको छु, बाँचिरहेको छु भनेपछि अब भविष्य छ।
अनि के छ, कहिलेकाहीँ गाह्रो अप्ठ्यारो पर्दैन जस्तो कुनै चलचित्र पैसा नपाइने उ गर्ने यस्ता कुराहरू के अनुभव?
त्यस्तो धेरै छ। अब कति काम गरियो होइन, अब पैसा दिँदैन, फिल्म चल्ने बेला भएपछि पनि दिँदैन। त्यस्तो दुई तिनवटा फिल्महरू छ, अब फिल्मको नामहरू नभनौँ नगरौँ, छ फिल्महरू अब दुई तिनवटा।
त्यही छ। अनि भिम बाबु ड्रेसम्यानको सवालमा बोल्नुपर्दा कहिले कहिले गाह्रो अप्ठ्यारो पनि आउँछ नि, सबैको ड्रेस मिलाउनु पऱ्यो, गर्नु पऱ्यो, कुनै अनुभव त्यस्तो केही छ एकदम गाह्रो भएको अवस्था?
त्यस्तो छ, धेरै उहरू छ। अब कहिले लोकेसन टाढा हुन्छ, गाडी जाँदैन, तलदेखिबाट बोक्नुपर्ने हुन्छ सामानहरू। कहिले एउटा सानो चिज के छुटिन्छ, फेरि त्यसको लागि फेरि तलै जानुपर्ने हुन्छ होइन लिनलाई, कन्टिन्युटी सामानहरू। कहिले सामान कता परिरहेको हुन्छ, हतार हुन्छ, धेरै उ हुन्छ। अब सबैलाई मिलाएर म्यानेज गरिरहेको छु।
अनि असिस्टेन्ट नराखेरै काम गरिएछ, अनि कतिको सजिलो भयो यो चलचित्रमा?
यसमा त अब आर्टिस्टहरू सबै एकदम सजिलो भएर मलाई सजिलो भयो काम गर्नलाई होइन। सबैजनाले मैले प्रायः हेर्नु परेन ड्रेसहरू पनि, सबै हाम्रो अब जति आर्टिस्टहरू हुनुहुन्छ उहाँहरूले आफै म्यानेज गर्नुभयो, उहाँहरूले आफै राम्रोसँगले गर्नुभयो, मैले खासै त्यति गर्नु परेन यसमा।
अनि भिम भाइले ड्रेसम्यान गरेको चलचित्रहरू चाहिँ?
पहिला मैले फर्स्टमा गरेको चाहिँ औजार, औजारपछि त्यहाँबाट बिचमा कालोपानीहरू पाटापुटो गऱ्यो, अनि अन्दाज गऱ्यो, रावण गऱ्यो, लङ्का, हमेसा यिनीहरू गऱ्यो। अनि अहिले आएर बिचमा गरेको फिल्महरू भनेको छक्का पन्जा, अनि त्यहाँबाट फेरि छक्का पन्जा वान भइगयो। अब यिनीहरू हो। अब काट्नु
त्यसै गरी लभ you हमेसा पनि।
लभ you हमेसा पनि।
भविष्यमा के बनी के गर्ने सोच छ त? ड्रेसम्यानै बन्ने कि अरू केही टेक्निकली कि अरू केही सिक्ने रहर चाहिँ के छ?
अब यसबाट पाठ अब चेन्ज हुँदैन होला सायद, अब जति सक्छु यसमै गर्छु, अब सकेन भने अर्को व्यावसायिकतिर हुन्छ होला। अब हेरौँ के हुन्छ, समयले कस्तो अब मोडमा ल्याउँछ त्यो अनुसार गर्छु।
छन्देलाई भन्ने हो, आफ्नो मनको कुरा सबै मलाई भनिदिनुस्, टेन्सनै साफ।